पाउँछ।
यी सनी कत्रो ठुलो पार्लेजी अरे हौ, त्यो कुकुरहरूलाई खुवाउने बिस्कुट।
20 रुपियाँ दिएर पठाएर पार्ली ल्याउने घरि कसलाई गुटका बुझा यहाँ स्किममा हान्दै हानिरहेको छु।
The Parle-G biscuit Parle-G biscuit.
வாங்கிட்டு வா போ. Parle-G.
Hello साथीहरू, फेरि पनि म तपाईँहरूको सामने न्यू डे न्यू ब्लग लिएर आइसकेको छु र welcome back to my YouTube channel. साथीहरू, आजको ब्लग चाहिँ अब तपाईँहरूले हेरेर के कस्तो लाग्छ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। र साथीहरू, सधैँभरि अब डेलीको डेली भ्लग त म कोही बेला ल्याउनु पाउँछु, कोही बेला ल्याउनु पाउँदिनँ होइन, तर पनि म जब टाइम मिल्छ त्यतिखेर चाहिँ म तपाईँहरूको सामने भ्लग लिएर भिडियो लिएर आइ नै हाल्नेछु। र आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू हेरिदिनु होला। र नयाँ जो जो नयाँ साथीहरूले हेर्नुहुँदैछ उनीहरूले चाहिँ सब्सक्राइब गर्नु लागि पनि नभुलिसिनु होला है साथीहरू। बिस्कुट खाइसक्यो अन्त के पर्खिरहनु क्या तँलाई?
आमामामामा बिचराहरू।
तैँले बिस्कुट ल्याउनु गएको भनेर वेटिङ कर रहा था ना तुम?
मैं बोला
उता उहाँ बाटोसम्म नै हेर्नु गएको यो तँलाई चिया ल्याउनु बिस्कुट ल्याउनु गएको होला भनेर।
the only butter biscuit बोला, मैं मेरी बिस्कुट नो बोला, the butter biscuit इल्ला only Marie biscuit अन्डो।
पार्लेजी अरे हौ, त्यो कुकुरहरूलाई खुवाउने बिस्कुट।
20 रुपियाँ दिएर पठाएर पार्ली ल्याउने घरि कसलाई गुटका बुझा यहाँ स्किममा हान्दै हानिरहेको छु।
The Parle-G biscuit Parle-G biscuit doggy doggy खाइछौ।
வாங்கிட்டு வா போ. Parle-G.
ल यसरी नराखे
अब उता लैजा न, लैजा किचन लैजा सञ्जित,
हाँ कटन नहीं।
भाँडा भयो। म एकछिन यहाँ घरमा
किचन लैजा।
रोहन
रन चाय पिउँदैछ,
कहाँ छ?
उहाँ छ चाय पिउँदैछ। गाइस, यो हाम्रो पार्लर हो।
यहाँ म छतमा छु है,
के गर्नु गएको त छत?
तवल ल्याउनु म्याममा गएको रोहनको पालो हो, खै थाहा छैन रोहनको पालो कसले सम्हाल्दै गर पनि कहाँ पुगेछ भन्छ।
कति बजी आउँछ अरे बुढिया चाहिँ? अनि तँलाई अघि फोन गरेँ के भन्यो म्यामले? कति बजी आउँछ भन्यो?
अब के घन्टा सम्हाल।
The biscuit खा। गाइस, यो चाहिँ हाम्रो पार्लरको बाहिर हो, रोड हो। यहाँ चाहिँ देवी स्क्यान हस्पिटल छ। यहाँ चाहिँ स्क्यानिङहरू गर्छ, अल्ट्रासाउन्डहरू गर्छ, सब कुछ गर्छ। म चाहिँ गएको छुइनँ तर गर्छ अरे। प्रायः जस्तो यहाँ पुरा भिड हुन्छ। आज चाहिँ खाली रहेछ, तर यो चाहिँ रोड हो हाम्रो। दिल रोए जाए रोए जाए, कहिले रात पर्छ छुट्टी हुनेको टाइम। पक्कै भयो ड्युटी गरेर गरेर छुट्टी हुनेको टाइम कहिले हुन्छ मेरो? बिस्कुट फुल फिनिस
हम्म
नहीं है? खा खा
हम्म।
खाओ खा, मैं नहीं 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 चाहिए, तू खाओ पुरा। मेरो चाहिँ प्यान्टको चैनै खराब भएर यो टी सर्ट बाहिर निकालेको मलाई कस्तो लागिरहेछ भने नि भङलङ भङलङ पक्ली जस्तै लाएर हिँडेको जस्तो लागिरहेछ प्यान्ट। म खालि टी सर्टभित्र हालेर लाउने बानी छ नि त प्यान्ट चाहिँ। मैले टी सर्ट बाहिर निकालिरहेको छु कि आफूलाई कस्तो लागिरहेछ, कम्फर्टेबलै लागेको छैन हौ। दिल रोए जाए रोए जाए रोए जाए। छिचिमिन्द्रा कहाँबाट आएको यो? छक्कै पऱ्यो त, यो त हाम्रो गाउँमा हुन्छ। यहाँ त यहाँ के भएर आयो? म त छक्कै पर्थेँ केरलामा चाहिँ। छिचिमिन्द्रा हाम्रो गाउँमा हुन्छ, यहाँनिर कहाँबाट आयो यो छिचिमिन्द्रा? ए यहाँबाट निस्किँदो रहेछ नि त। साथीहरू, गाउँमा हामीले पहिले सानोमा चाहिँ यो छिचिमिन्द्रालाई चाहिँ पानीमा क्या अब यसरी एउटा कटोरी लिएर पानीमा यसरी राख्नु पर्थ्यो कि, अन्त सबै अब यिनीहरू सक्दैन थियो नि त, यिनीहरूको पखेटा सबै भाँचिन्थ्यो। अन्त चाहिँ बादमा चाहिँ हामीले यसलाई भुटेर खान्थ्यौँ है पहिले सानोमा।
त्यही दुध हुन्थ्यो त, कस्तो मिठो हुन्छ रसिलो। यहाँ कहाँबाट आयो आज केरलामा? छक्कै परेँ म यो देखेर। फर्स्ट टाइम यहाँ देखेँ मैले आज। छिचिमिन्द्रा यहाँ पक्रिकन लगेर अब भुटेर खानुपर्छ होला। छिचिमिन्द्राहरू हेर यहीँ, बाफ रे बाफ, यहाँबाट निस्किँदो रहेछ नि त छिचिमिन्द्रा त पुरा उयो दुलोबाट सबै पार्लरभरि भयो।
खोलिदिइराख्न त्यहाँ दुलोमा उयो निकाल्न खानुपर्छ।
भुटेर पहिले सानोमा खान्थ्यो त हामीले,
प्लास्टिक हालिदिइराख्न। कहाँबाट निक्लेको अरे?
भुटेर खाने अरे यसले।
कहाँबाट निक्लेको?
केरलामा त अहिले फेरि कहाँबाट आयो यो चाइनिजहरू किराहरू खाने भन्छ त।
ए त्यो त यसरी काँचो खाँदा पनि हुन्छ त्यसलाई त।
खा त लु, यता देखा त, आ गर्न ल। यी सन्जित ल खायो यसले त किरा, देखाएर खा त लु एक त। ऊ सन्जित ऊ ए यता देखा त, यता देखा न, भिडियो बनाउँदैछु नि त।
तेरो बाउको
के हो यो नल्ला?
नल्ला मुजी
ओ यसले त खायो उयो के भन्छ किरा साँच्ची खायो। ल उयो छौ पल्टिरहेछ, उयो भित्र पुरा छ सन्जित, खा। ए
बिमारीहरू जातिको हुन्छ त। आइज आइज भाइ।
किरा खाएर चाहिँ भोलि म भोलि त्रिसा भोलि भ्लगमा हाल्छु कि सन्जितले खाएको हेर है, साँच्ची भनेको किरा खायो यसले, चपायो। अँ खा, देखा त, यता देखाएर खा त सन्जित।
भाइ चाहिँ मेरो
आमामामा खा न। छिचिमिन त खायो यसले। देखा
घुमेको घुम्न पाउँछ।
यी सन्जित कत्रो ठुलो खायो। छिचिमिन्द्रा त पुरै खायो यसले त। छि, यो त पहिले हामीले सानोमा भुटेर पो खान्थ्यो त, त्यसै खानु हुँदैन त। तर यो रसिलो हुन्छ, दुध जस्तै पो हुन्छ त।
दुध हौ दुध।
त्यही त सेतो यो सपा किरा हौ, त्यो उयोहरू खाने होइन नि त, यो गुहरू। ऊ मर्नु आँट्यो आमामामा, पुरा वै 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 गर्दै लान्छ त। खायो यसले छिचिमिन्द्रा।
यो कमिला जीवित जन्तुहरू भन्दा चाहिँ राक्षस चाहिँ हामी हो।
छिचिमिन्द्रा सपा हुन्छ नि त यो।
हाम्रोमा यस्तो विष छ कि यिनीहरूलाई छुने बित्तिकै मर्छ।
होइन तर यो किरा छिचिमिन्द्राहरू त सफै हुन्छ नि।
गुबाट आएको यिनीहरू।
छ्या, के भन्छ हौ, घिचिस् तैँले त गु पनि।
गु पनि अमृतै हो।
आएको त्यो छिचिमिन्द्रा पनि यसले त खायो। आमा कतिवटा खायो यसले? 7-8 वटा। ऊ खाँदैछ फेरि।
देखिए गाइस, ये
नेपालीबाट बोल्न हौ।
हेर्नु यो मान्छेहरूलाई होइन, यो छेचेरिमरा चाहिँ के भन्छ भन्दाखेरि नराम्रो, तर यो एक्चुअलीमा प्रोटिनको चिज हो। यसको मुख हेर्नु नि, आ आ गरिराखेको छ। यसले मलाई जिब्रो टोक्दै मैले पनि यसको टाउको सब टोकिदिन्छ। अब हेर्नु नि यहाँ
खायो। त्यो एउटा उयसमा छ नि हौ। मैले चाहिँ गाउँमा चाहिँ भुटेर चाहिँ खाएको थिएँ यसलाई, तर आज त यसले काँचै खाइदियो साँच्ची भनेको। यी छिचिमिन्द्रा, यी छिचिमिन्द्रा चाहिँ यसलाई भन्छ।
टाउको झरिसक्यो।
तर यो कस्तो रसिलो हुन्छ यसको नि।
खाता एउटा
अब खाँदिनँ म, घिन पो लाग्छ, गनाउँछ होला।
गनाउँदैन, मिठो दुध जस्तो हुन्छ खाता सफा त
खै चपाउँ
दुध जस्तो हुन्छ। कसम कसम रेलो गरेको
साँच्ची। यहाँ हेर्नु, यो चपाउँछ अब म।
जिब्रो टोक्छ नि त्यसले, फेरि दुध जस्तो हुन्छ।
अँ हो त रहेछ नि यो। ला हो, जिब्रो टोक्छ
जिब्रो टोकिदिँला नि त्यसले मेरो त्यतिकै राख्छ एकछिन।
तर रसिलो। तर मैले यो पहिले खाएको नि सानोमा भुटेर चाहिँ दुध जस्तो हुँदो।
दुध जस्तो हुन्छ हौ, दुध जस्तो।